दर्शकवृन्द नमस्कार। हामी धौलागिरी विशेषमा जोड्ने गर्छौँ। धौलागिरी विशेषमा हामी विभिन्न क्षेत्रमा पुग्ने गर्छौँ। आजको यो धौलागिरी विशेषमा यो श्रृङ्खलामा हामी पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 3 मा आइपुगेका छौँ। यो देउपुर देउराली हुँदा यो फलाटेको डाँडो भनिन्छ होइन, फलाटेको गरो भन्ने ठाउँमा आइपुगेका छौँ। तपाईँले जुन पृष्ठभूमिमा देख्नु भएको छ क्याङ लेस पार्क तपाईँले यो ठाउँबाट देख्न सक्नुहुन्छ। त्यसै गरेर निकै रमणीय ठाउँ छ भनेर हामीले जानकारी गराउनु भएको छ। सँगै हामी छौँ, मोती सर पनि सँगै आउनु भएको छ। हामीलाई के के देखाउनुहुन्छ? हामीले आजको कार्यक्रममा यी क्षेत्रबाट देखिने दृश्यहरू भ्रमण वर्ष 2020लाई मनाइरहेको अवस्था छ र यही समयमा यही समय सन्दर्भ पारेर मोदी गाउँपालिकाले पनि यो ठाउँमा कार्यक्रम राखेको छ। आज हामी यो भ्रमण वर्षको कार्यक्रमहरू के के छ र यही क्षेत्रमा भएका पर्यटकीय महत्त्व के के छ त्यसको बारेमा हामीले जानकारी दिने जमर्को गरेका छौँ। अब केही समय पछाडि नै हामीले लैजाउँछौँ जहाँ मुख्य कार्यक्रम रहेको छ। यहाँ आज सम्माननीय गणेश तिमिल्सिना र स्पेनबाट विभिन्न व्यक्तित्वहरू यो ठाउँमा आउने जानकारी पाएका छौँ। हामी त्यो ठाउँमा जान्छौँ, त्यहाँका दृश्य राख्छौँ।
अगाडि बढिदिनु होला।
¿Cómo fue el viaje? Bienvenidos.
त्यस्तै Rosa Balas Torres, General Director of External Action of the Government of एक्स्ट्रामाडुराका हुनुहुन्छ, उहाँलाई पनि खादा लगाएर। त्यस्तै जोर्ज भिलार गुइजेरा हुनुहुन्छ, Councillor of Tourism Innovation and टेक्नोलोजीबाट, उहाँलाई पनि खादा लगाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै मारिया डेल पिलर हुनुहुन्छ, उहाँलाई पनि भाइस प्रेसिडेन्ट अफ सिटिएक्सबाट हुनुहुन्छ, उहाँलाई पनि खादा लगाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै जोस मेनुअल भिलेनोभा प्रेसिडेन्ट अफ लुम्बिनी गार्डन फाउन्डेसनबाट हुनुहुन्छ, उहाँलाई पनि खादा लगाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै Alice Chu, business woman of Hong Kong चाइनाबाट हुनुहुन्छ, उहाँलाई पनि खादा लगाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै Hena Yang Tina, business woman of China हुनुहुन्छ, उहाँलाई पनि खादा लगाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै निरज श्रेष्ठ, संरक्षक लुम्बिनी गार्डन फाउन्डेसन स्पेनबाट हुनुहुन्छ, उहाँलाई पनि खादा लगाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गोविन्द सुवेदी, उपाध्यक्ष लुम्बिनी गार्डन फाउन्डेसन स्पेनबाट हुनुहुन्छ, उहाँलाई पनि खादा लगाएर स्वागत। त्यस्तै एकराज गिरी, महासचिव लुम्बिनी गार्डन फाउन्डेसन स्पेनबाट हुनुहुन्छ, उहाँलाई पनि खादा लगाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै सुरक्षा पन्त, नायिका तथा लुम्बिनी गार्डन फाउन्डेसनका वरिष्ठ इन्जिनियर हुनुहुन्छ, उहाँलाई पनि खादा लगाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले कार्यक्रमलाई अनौपचारिक ढङ्गबाट अगाडि सार्न गइराखेका छौँ। कृपया यहाँ उपस्थित हुनुभएका सभासद माननीयज्यूहरू, त्यस्तै विभिन्न राजनीतिक दलका प्रमुख प्रतिनिधि, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, त्यस्तै कर्मचारी साथीहरू, सुरक्षा निकाय, विभिन्न होमस्टे लगायत विभिन्न टोल विकास संस्थाबाट आउनुभएका सम्पूर्ण विशिष्ट व्यक्तिहरूमा म यथास्थानमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
स्वागतम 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 उपस्थित पाहुनाहरूलाई प्रकृतिको सौन्दर्यले सजिएको गाउँमा, सोनाखाली गुराँसले रङ्गिएको ठाउँमा, अन्नपूर्ण माछा पस्ने धौलागिरी काखैमा, अन्नपूर्ण माछा पस्ने धौलागिरी काखैमा, डाँफे मुना कोइली अनि मृग नाच्ने पाखैमा, डाँफे मुना कोइली अनि मृग नाच्ने पाखैमा, स्वागतम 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 देश विदेशी पाहुनाहरूलाई हृदयदेखि स्वागतम, मोदी गाउँमा स्वागतम, दुई हात जोडी स्वागतम, न्यानो न्यानो स्वागतम।
मिलेर खान्छौँ भएको दिन्छौँ आगन्तुक पाहुनालाई,
मिलेर खान्छौँ भएको दिन्छौँ आगन्तुक पाहुनालाई,
दुई हात जोडी अनुरोध गर्छौँ फेरि फेरि आउनलाई,
दुई हात जोडी अनुरोध गर्छौँ फेरि फेरि आउनलाई,
दुई हात जोडी अनुरोध गर्छौँ फेरि फेरि आउनलाई,
दुई हात जोडी अनुरोध गर्छौँ फेरि फेरि आउन, फेरि पनि आउनलाई, दुई हात जोडी अनुरोध गर्छौँ फेरि पनि आउनलाई।
स्वागत गर्दछौँ उपस्थित पाहुनाको स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, गर्दछौँ, स्वागत गर्दछौँ, स्वागत गर्दछौँ, उपस्थित पाहुनालाई स्वागत गर्दछौँ।
आजको यो महत्त्वपूर्ण कार्यक्रममा स्पेनको एउटा प्रदेशबाट पाल्नुभएका पर्यटन मन्त्रीज्यू, मेयर साहब, स्पेन र चाइनाका हाम्रा पाहुनाहरू, हामी सबै उपस्थित दिदीबहिनी दाजुभाइहरू, हार्दिक नमस्कार। हाम्रो लामो कार्यक्रम यहाँ केही पनि हामी राखेका छैनौँ। आज खालि हाम्रा पाहुनाहरूलाई हाम्रो यो प्राकृतिक दृश्य, हाम्रो वेशभूषा अलिकति देखाउँ भनेर मात्रै यो पर्यटकीय स्थलको हिसाबले भोलि विकास गर्दै जाने, यसरी तलबाट चाहिँ पदमार्ग निर्माण भइरहेको छ। अब यसलाई माथि माटीमा पुर्याउने, त्यहाँबाट हामी पुनहिलसम्म जोड्ने, जलजलामा ताल बनाउने देखिको हाम्रो गुरु योजना छ। त्यसकारण यो रमणीय ठाउँको अन्तर्राष्ट्रिय रूपमा प्रचार होस् भनेर आज हामी विदेशका पाहुनाहरूलाई यहाँ ल्याएका छौँ। यहाँहरू बिहान 6 बजेबाट हिँडेर साना साना बहिनीहरू भाइहरूदेखि पाका मान्छेहरूसँग सबै यो चिसोको बेलामा यहाँ आउनुभयो। हाम्रा पाहुनाहरूलाई नेपालको एउटा आफ्नो परम्परा, मोदी गाउँपालिकाको आफ्नो पहिचान यहाँले प्रस्तुत गर्नुभयो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। यो सबै टिमको तर्फबाट धेरै धेरै धन्यवाद छ। आज हामी धेरै अरू कार्यक्रमहरू गर्दैनौँ। यसपछि हामी महाशिला, पर्वतको अर्को महाशिलामा पनि जान्छौँ। यत्तिकै गरिकन त्यहाँ आधा घन्टा रोकेर पाहुनाहरूलाई हामीले लुम्बिनी पुर्याउनु छ र लुम्बिनीलाई उहाँलाई छोडेर म काठमाडौँ पुग्नु छ आजै। यसकारण चाहिँ लामो कार्यक्रम आज हामी केही गर्दैनौँ। यो अन्तर्राष्ट्रिय रूपमा अब आजबाट भमरकोट, पुनहिल, डाँडा कमेरेदेखि लिएर यो हाम्रो जलजला पुरा चाहिँ क्षेत्र, कालन्जर क्षेत्र चाहिँ अन्तर्राष्ट्रिय रूपमा अब स्पेनका मिडियाहरू, युरोपका मिडियाहरूले यसको प्रचार गर्छन्। भ्रमण वर्ष हामी मनाइरहेका छौँ र यसलाई यसले राम्रो सन्देश दिएको छ र भोलिका दिनहरूमा अरू धेरै हाम्रो सम्बन्ध कायम हुने। अहिले उहाँहरू चाहिँ लुम्बिनीसँग चाहिँ अब भातृत्व सम्बन्ध कायम गर्ने, भगिनी सम्बन्ध कायम गर्न जानुभएको छ। भविष्यमा उहाँहरू लोभिएर त्यहाँ मात्र हुँदैन, मोदीसँग नि गरौँ भनेर आउन सक्नुहुन्छ, अरू धेरै कुराहरू हुन सक्छ। भविष्यमा हाम्रा सम्बन्धहरू अरू प्रगाढ हुनेछन्। अझ एक आपसमा युरोप र नेपाल, युरोप र यो मोदीलाई हामी एक ठाउँमा जोड्नेछौँ। यो धेरै मेहनत गरेर हल्लो समूह, होमस्टे समूह, आमा समूहहरू, विद्यालयको सबै नाचहरू देखाउनु भयो, यति भव्य स्वागत माला उनीहरू यस्तो भव्य स्वागत गर्नुभयो। यहाँहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई, साना साना नानीहरू बाबुहरू सबलाई धन्यवाद, धेरै धन्यवाद। जनप्रतिनिधिहरू सबैलाई, सामाजिक अभियन्ताहरू सबैलाई, यहाँहरू सबै पत्रकार साथीहरू आउनुभएको छ, क्यामेरा लिएर खिच्नुभएको छ, उहाँहरूले सबैतिर यो सन्देश पुर्याउनु हुनेछ। यहाँहरू सबैलाई सुरक्षाकर्मी हिजोदेखिबाट आएर अझै सुरक्षाकर्मीहरूले यो हेलिप्याडहरू बनाउने अनि हेर्ने, एकचोटि त माथि माथि हेरेर भौतारिएर जानुभयो, फेरि दोस्रो पटक आएर यो सब गर्नुभएको छ, धेरै खट्नु भएको छ, यसको लागि धेरै ठुलो मेहनत भएको छ। यो सबैले हाम्रो मोदीको एउटा पहिचानलाई अब अन्तर्राष्ट्रिय रूपमा मोदी अब नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा मोदी भनेर चिनिने, कालान्जर क्षेत्र चिनिने भएको छ। यहाँहरू सबैलाई धन्यवाद भन्दै अब यो छोटो कार्यक्रम यहीँ विसर्जन हुन्छ। मलाई लाग्छ पाहुनाहरूलाई मायाको चिनो प्रदान गर्ने एउटा कार्यक्रम छ। यहाँहरू लाइनमा बसिदिनु होला, जाँदा ताली बाजाले स्वागत गर्ने बाजा हाम्रो चाहिँ नौवती बाजा छ, उता छेउमा एक ठाउँमा बसेर टक्क बजाइदिनु होला। यहाँ हिँड्ने बेलामा बाटो खाली गर्ने अनि हेलिप्याडमा उड्न जान्छौँ, दोहोरो लाइनमा बसिदिनु होला। अब यो खुला गरिदिनु होला र म चाहिँ मायाको चिनो प्रदान गर्नको लागि अब गाउँपालिकाका अध्यक्ष लगायतका साथीहरूलाई अनुरोध गर्छु। आजको यो महत्त्वपूर्ण कार्यक्रममा स्पेनको एउटा प्रदेशबाट पाल्नुभएका पर्यटन मन्त्रीज्यू, मेयर साहब, स्पेन र चाइनाका हाम्रा पाहुनाहरू, हामी सबै उपस्थित दिदीबहिनी दाजुभाइहरू, हार्दिक नमस्कार। हाम्रो लामो कार्यक्रम यहाँ केही पनि हामी राखेका छैनौँ। आज खालि हाम्रा पाहुनाहरूलाई हाम्रो यो प्राकृतिक दृश्य, हाम्रो वेशभूषा अलिकति देखाउँ भनेर मात्रै यो पर्यटकीय स्थलको हिसाबले भोलि विकास गर्दै जाने, यसरी तलबाट चाहिँ पदमार्ग निर्माण भइरहेको छ। अब यसलाई माथि माटीमा पुर्याउने, त्यहाँबाट हामी पुनहिलसम्म जोड्ने, जलजलामा ताल बनाउने देखिको हाम्रो गुरु योजना छ। त्यसकारण त्यो यो रमणीय ठाउँको अन्तर्राष्ट्रिय रूपमा प्रचार होस् भनेर आज हामी विदेशका पाहुनाहरूलाई यहाँ ल्याएका छौँ। यहाँहरू बिहान 6 बजेबाट हिँडेर साना साना बहिनीहरू भाइहरूदेखि पाका मान्छेहरूसँग सबै यो चिसोको बेलामा यहाँ आउनुभयो। हाम्रा पाहुनाहरूलाई नेपालको एउटा आफ्नो परम्परा, मोदी गाउँपालिकाको आफ्नो पहिचान यहाँले प्रस्तुत गर्नुभयो। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। यो सबै टिमको तर्फ धेरै धेरै धन्यवाद छ। आज हामी धेरै अरू कार्यक्रमहरू गर्दैनौँ। यसपछि हामी महाशिला, पर्वतगढको महाशिलामा पनि जान्छौँ। यत्तिकै गरिकन त्यहाँ आधा घन्टा रोकेर पाहुनाहरूलाई हामीले लुम्बिनी पुर्याउनु छ र लुम्बिनीलाई उहाँलाई छोडेर म काठमाडौँ पुग्नु छ आजै। यसकारण चाहिँ लामो कार्यक्रम आज हामी केही गर्दैनौँ। यो अन्तर्राष्ट्रिय रूपमा अब आजबाट भमरकोट, पुनहिल, डाँडा कमेरेदेखि लिएर यो हाम्रो जलजला पुरा चाहिँ क्षेत्र, कालन्जर क्षेत्र चाहिँ अन्तर्राष्ट्रिय रूपमा अब स्पेनका मिडियाहरू, युरोपका मिडियाहरूले यसको प्रचार गर्छन्। भ्रमण वर्ष हामी मनाइरहेका छौँ र यसलाई यसले राम्रो सन्देश दिएको छ र भोलिका दिनहरूमा अरू धेरै हाम्रो सम्बन्ध कायम हुने। अहिले उहाँहरू चाहिँ लुम्बिनीसँग चाहिँ अब भातृत्व सम्बन्ध कायम गर्ने, भगिनी सम्बन्ध कायम गर्न जानुभएको छ। भविष्यमा उहाँहरू लोभिएर त्यहाँ मात्र हुँदैन, मोदीसँग नि गरौँ भनेर आउन सक्नुहुन्छ, अरू धेरै कुराहरू हुन सक्छ। भविष्यमा हाम्रा सम्बन्धहरू अरू प्रगाढ हुनेछन्। अझ एक आपसमा युरोप र नेपाल, युरोप र यो मोदीलाई हामी एक ठाउँमा जोड्नेछौँ। यो धेरै मेहनत गरेर हल्लो समूह, होमस्टे समूह, आमा समूहहरू, विद्यालयको सबै नाचहरू देखाउनु भयो, यति भव्य स्वागत माला उनीहरू यस्तो भव्य स्वागत गर्नुभयो। यहाँहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई, साना साना नानीहरू बाबुहरू सबलाई धन्यवाद, धेरै धन्यवाद। जनप्रतिनिधिहरू सबैलाई, सामाजिक अभियन्ताहरू सबैलाई, यहाँहरू सबै पत्रकार साथीहरू आउनुभएको छ, क्यामेरा लिएर खिच्नुभएको छ, उहाँहरूले सबैतिर यो सन्देश पुर्याउनु हुनेछ। यहाँहरू सबैलाई सुरक्षाकर्मी हिजोदेखिबाट आएर अझै सुरक्षाकर्मीहरूले यो हेलिप्याडहरू बनाउने अनि हेर्ने, एकचोटि त माथि माथि हेरेर भौतारिएर जानुभयो, फेरि दोस्रो पटक आएर यो सब गर्नुभएको छ, धेरै खट्नु भएको छ, यसको लागि धेरै ठुलो मेहनत भएको छ। यो सबैले हाम्रो मोदीको एउटा पहिचानलाई अब अन्तर्राष्ट्रिय रूपमा मोदी अब नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा मोदी भनेर चिनिने कालान्जर क्षेत्र चिनिने भएको छ। यहाँहरू सबैलाई धन्यवाद भन्दै अब यो छोटो कार्यक्रम यहीँ विसर्जन हुन्छ। मलाई लाग्छ पाहुनाहरूलाई मायाको चिनो प्रदान गर्ने एउटा कार्यक्रम छ। यहाँहरू लाइनमा बसिदिनु होला। खोलेर देखाइदिउँ एउटा, यो म खोल्छु, अरू पर्दैन है, यो सबैको लागि।
यो अगाडिको उता फर्केर नबसौ त, तपाईँ अल्लो कपडा ल।
मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म विशिष्ट पाहुनाज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। नुरिया फ्लोरेस रिडन्डो, त्यस्तै लुइसियाना जुलियन, रोसा बालस टोरेस, जर्ज भिलर गुइजेरा, त्यस्तै मारिया डेल पिलर।
हामी धेरै नजिक भएका हौँ कि हामी के भयो यस्तो?
विकासजी, अब कस्तो रह्यो समग्रमा कार्यक्रम?
सर्वप्रथम धौलागिरी टेलिभिजनलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र मोदी गाउँपालिका तर्फबाट, विशेष गरी प्रकाश पौडेल सरलाई। र आज मोदी गाउँपालिकाका वडा नम्बर 1 भुक, वडा नम्बर 2 देउपुर, वडा नम्बर 3 देउराली, वडा नम्बर 4 कियाङ, 5 बाजुङ, 6 तिलाहार, 7 राम्जा र 8 चित्रे, आठैवटा वडाका प्रतिनिधिहरू र यहाँका बासिन्दाहरू कालन्जर क्षेत्रको उत्थानको लागि स्पेनिस विदेशी पाहुनाहरू साथमा हाम्रा सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यू यो मोदी गाउँपालिकाको अर्को भूभाग यो कालन्जर क्षेत्रको डाँडा कमेरे भमरकोट मन्दिरको नजिकै आएर यो भव्य कार्यक्रममा हामी सरिक हुन पाइएको छ। यो कार्यक्रम इतिहासमा एउटा अहिलेसम्मको पहिलो हो, यही हिसाबले हामीले महसुस गरेका छौँ। यसले गर्दा यस क्षेत्रको पर्यटनको लागि यो ठाउँबाट देखिने हिम श्रृङ्खलाहरू र यहाँबाट प्रत्यक्ष फेवाताल देखिन पाइने, पोखराको अन्तर्राष्ट्रिय एयरपोर्ट देखिने र मोदीका सम्पूर्ण वडा नभइकन विभिन्न जिल्लाका उच्च भूभागहरू देखिने यस रमणीय स्थल पक्कै पनि नेपालको नभइकन विश्वकै एउटा महत्त्वपूर्ण गन्तव्य, पर्यटकीय गन्तव्य बन्नेछ भन्ने हिसाबले हामी सबै जुटेका छौँ। सम्पूर्ण आज आउनुहुने, यस ठाउँमा आइपुग्नुहुने, सम्पूर्ण दुःख गरेर धेरै टाढाबाट आउनुहुने पाहुनाहरूलाई धेरै स्वागत गर्दै अन्तिममा पुनः धौलागिरी टेलिभिजन र मिडियाका सम्पूर्ण मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी पर्वत जिल्लाको मोदी गाउँपालिकाको यो जुन 3 नम्बर वडा रहेको छ, यो ठाउँ पर्यटकीय क्षेत्र रहेको छ, यो ठाउँमा आएका थियौँ र आजको यो कार्यक्रममा विदेशबाट पाहुनाहरू र नेपालकै पनि राष्ट्रिय सभाका अध्यक्ष सम्माननीय गणेश तिमिल्सिना पनि आइपुग्नु भएको थियो र हामीले देखाइरहेका छौँ तपाईँलाई दृश्य। 3वटा हेलिकप्टर आएका छन् र यो ठाउँ निकै रमणीय रहेको छ। यहाँबाट देखिने दृश्यहरू पनि हामीले देखाएका छौँ। यो भ्रमण वर्ष 2020 को अवसरमा विशेष कार्यक्रम भइरहेको छ। हामीले अहिले भने हामी यो कार्यक्रम यहाँबाट देखाउँदै गर्दा यहाँदेखि जाने बाटो आउने बाटो पनि हामी देखाइरहेका छौँ। आजको कार्यक्रमबाट हामीलाई साथ दिने तपाईँहरू त्यसै गरी प्राविधिक मित्र र क्यामेरा पर्सन शिव बोरालाई धन्यवाद दिँदै म कार्यक्रम प्रकाश पनि बिदा माग्छु। हवस् त, नमस्कार।